तीनवटा ठाउँमा हजुरहरूले अध्ययन गर्नुभएको छ। यो सुदूरपश्चिममा मध्य प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका अध्ययनहरू भएको रिपोर्ट मैले प्राप्त गरेको छु, मन्त्रालयले पनि प्राप्त गरेको छ। यो हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक यसलाई हेरिराखेको छ र थप हेरेर यसमा गर्नुपर्ने सुधारहरूका लागि हामी अगाडि बढ्छौँ। यो मेरो प्रारम्भमै प्रतिबद्धता मैले व्यक्त गरेँ। खास गरेर तीनवटा अवस्था हो। तीनवटा अवस्था, एउटा हामीले हिरासत भन्ने शब्द प्रयोग गर्छौँ, एउटा हामीले थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ र एउटा बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। र कानुनी रूपले भन्नुपर्दाखेरि कुनै पनि अपराधको सिलसिलामा अनुसन्धानकर्ताले अनुसन्धान गर्ने क्रममा थुनामा राखिएको व्यक्तिलाई प्रायःजसो हिरासतमा राखेका व्यक्ति भनेर भन्छौँ, जुन प्रायःजसो नेपाल प्रहरीको सन्दर्भमा भन्नुपर्दा जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चलाउन अधिकार प्राप्त गरेको प्रहरी इकाइ भन्ने बुझिन्छ। त्यो ठाउँमा हामी हिरासतको कुरा गर्छौँ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था तर फैसला भइसकेको छैन भने प्रायःजसो हामी थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ कारागारमा। र अदालतले फैसला गरिसकेपछि कैदको सजाय नै तोकिसकेको अवस्थामा हामीले बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। त यो तीनवटै कुरामा हजुरहरूले अध्ययन गर्नुभएको छ। प्रहरी कार्यालयको हिरासत कक्ष पनि हेर्नु भएको छ, कारागारभित्रको अवस्था पनि हेर्नु भएको छ। त्यसले धेरै कुरा चाहिँ त देखा परेको छ र हाम्रो यसमा फरक धारणा पनि छैन, हामी सबैको धारणा एउटै छ भन्ने मलाई लाग्छ। एउटा त भौतिक अवस्था, अब मैले तथ्याङ्क अहिले भन्दिनँ, यहाँ सचिवजी, आइजिपी साहब, हाम्रो कानुन हेर्ने शाखाको सहसचिव हुनुहुन्छ भरतजी र कारागार व्यवस्था विभागको डिजी नै पनि आउनु भएको छ। उहाँहरूले सबै तथ्याङ्क चाहिँ त तयार गरेर राख्नु भएको छ। अनि चाहिँ त हाम्रो कानुन मन्त्रालयको मानवाजी त कानुनको क्षेत्रमा निकै काम गरिराखेका साथी हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। अहिलेको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हाम्रो कारागारको जुन क्यापासिटी छ त्यसको ठिक्क दोबर चाहिँ त के भने कैदीहरू बस्नु परेको छ। महिला कैदी अथवा बन्दीको स्थितिमा त हामी थोरै बरु महिलाको थोरै चाहिँ त ठाउँ छ कि स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। जस्तो हामीलाई चाहिने 100 कोठा हो, 45 कोठामा काम चलाउनु परेको छ, 55 चाहिँ त प्रतिशत अभाव छ उसको। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई घुर्लु घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52-53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ। अब फेरि कैदीबन्दीहरूको सङ्ख्या घटेको छैन भौतिक अवस्था अनुसार। अब भौतिक साधनको समस्या हुने बित्तिकै अन्य वस्तुको पनि समस्या छ। जस्तो चाहिँ त हाम्रो कानुनले प्रष्ट रूपले भनेको छ, जस्तो सिरक, डसना, ओढ्ने ओछ्याउने 2 वर्षमा एकपटक दिनुपर्छ भनेको छ, लुगा वर्षमा 2 पटक दिनुपर्छ भनेको छ क्यारे। एवं रीतिले कानुनले भनिराखेको छ। त्यो चाहिँ त पुर्याउने कुरामा पनि कठिनाइ भइरहेको अवस्था छ। खाना सिधाको स्थितिमा अस्ति भर्खर चाहिँ त अर्थ मन्त्रालयमा बसेर हामीले छलफल गरेका थियौँ। सिधा कैदी बन्दीलाई दिनुपर्ने सिधाको बारेमा बजेटमा चाहिँ त अभाव भयो, थप्नु पर्यो भन्ने पनि हामी छलफल गरिराखेकै छौँ। त्यस कारण मैले आग्रह गर्न खोजेको अभावहरू छ, सीमित स्रोत र साधनमा काम चलाउनु परिराखेका सरकारको अवस्था छ, मनोरञ्जनको चाहिँ त साधनको त्यही अवस्था छ। त्यसो भएको हुनाले अब यी सबै कुरासँग मानवअधिकारको विषय जोडिन्छ। फेरि आखिर कैदमा बसेको मानिसको पनि मानवअधिकार छ, थुनुवाको मानवअधिकार छ, हिरासतमा बसेको मानिसको मानवअधिकार छ। र लोकतान्त्रिक पद्धतिमा अभियोजन गर्ने, हिरासतमा राख्ने अथवा कारागारमा राख्ने यी सबै कुरा पनि विधिसम्मत ढङ्गले नै हुनु पर्यो। आर्बिट्री त हुन सक्दैन, कानुन बमोजिमै हुनु पर्यो। कानुन बमोजिम हुने भन्ने बित्तिकै मानवअधिकारको संरक्षणका साथ हुनु पर्यो। मानवअधिकारको चाहिँ त विषयलाई पनि विशेष रूपले हेर्नुपर्ने अवस्था छ। तर अहिले प्रहरीले चाहिँ त मानवअधिकारको कुरालाई ध्यान दिइराखेको छ, किनभने प्रहरीभित्र पनि मानवअधिकारको कुरामा निकै ट्रेनिङ, गम्भीरता यसमा चाहिँ त विशेष ध्यान छ। मानवअधिकारको कुनै पनि हिरासतको मानिस, थुनुवा, कैदी, बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानवाधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन र त्यसको चाहिँ त ग्यारेन्टी हामी गर्छौँ, सरकारले ग्यारेन्टी गर्छ, कसै पनि व्यक्तिको मानवाधिकारको हनन गर्ने कुरा हुँदैन। तर अलिकता सीमित स्रोत साधनमा काम चलाउनु परेको हुनाले केही समस्याहरू छन्, यसका बारेमा पनि हामीले विशेष ध्यान दिएका छौँ र यसमा हामी सुधार गर्छौँ, भौतिक सुधार गर्छौँ। केही कारागारहरू थप निर्माण गर्ने, जस्तो अहिले पछिल्लो समयमा नुवाकोटको कारागार प्रचलन काममा आएको छ, सुरु भएको छ, त्यहाँ अझै केही मान्छे थप्न सकिने अवस्था छ। हामी जुन ठाउँमा कारागारमा बढी कैदीबन्दीहरू हुनुहुन्छ, खास गरेर बन्दी चाहिँ त लगेर हामी नुवाकोटमा राख्ने कुरामा पनि हाम्रो कारागार व्यवस्था विभागले काम गरिरहेको छ। किनभने फेरि कस्तो हुन्छ हजुरको भन्दा, अब थुनुवालाई भनौँ न, अब पूर्वपक्षका लागि थुनामा बसेको मान्छेलाई धेरै टाढाको कारागारमा गएर राख्न मिल्दैन, किनभने अदालत लानुपर्छ फैसलाका लागि। अनि फैसला अन्तिम भएर अथवा टुङ्गोमा पुगेर कैद सजा भइसकेपछि अनि अलि टाढाको कारागारमा राख्दा पनि बिग्रेन। त्यस कारण चाहिँ त जस्तो नुवाकोटको कारागार छ भने त्यसमा चाहिँ त नुवाकोट बाहेकका बन्दीहरूलाई राख्न मिल्ने स्थिति हुन्छ, तर चाहिँ त थुनुवाहरूलाई चाहिँ त राख्ने कुरा हुँदैन, त्यो कैदीहरूलाई राख्न सकिने हुन्छ। त्यसो भए मैले आग्रह गर्न खोजेको विषय के हो भने केही सीमित स्रोत र साधनका कारणले केही गाह्रा अप्ठ्याराहरू छन्, त्यसलाई सरकारले सम्बोधन गर्छ। हिरासतमा रहेको मानिस, कारागारमा थुनुवाका रूपमा कैदीबन्दीका रूपमा रहेको मानिसको मानवाधिकारको पूर्ण सुरक्षा गरिन्छ। त्यसका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र गर्छौँ। अब यहाँहरूलाई मलाई खुसी के लाग्यो भने यहाँहरूको प्रतिवेदन मैले सर हेर्दाखेरि हिरासतको अवस्था तुलनात्मक रूपले ठिकै रहेको छ भनेर जुन यहाँहरूले भन्नुभएको छ, त्यो प्रहरीको चाहिँ त्यो हिरासतमा रहँदाको अवस्थामा त्यसलाई चाहिँ त जुन ठिक छ त्यसलाई अझ ठिक गर्ने कुरामा पनि हामी लाग्छौँ। कहीँनिर के कमी कमजोरी छ भने पनि सरकारको ध्यान आकृष्ट भएको छ र त्यसको काममा पनि हामी लाग्छौँ। म यो पनि आग्रह गर्न चाहन्छु। मैले निवेदन गरिहालेँ। अब बाल सुधार गृहको एउटा समस्या छ, हजुरहरूले अत्यन्त गम्भीरतापूर्वक हेरिदिनु पर्ने, मैले पनि अत्यन्त ज्यादा सरकारले गम्भीरतापूर्वक हेरिराखेका अवस्था के छ भने अब बाल सुधार गृह भनेर मानिसलाई राखेका छ, कतिपय बालकहरू नै छन् 10 वर्षमाथि। हाम्रो चाहिँ त कानुनी व्यवस्था भनेको हामीले 4 चरणमा विभक्त गरेका छौँ। बालक बाल विजय भन्छ नि जसलाई, त्यसलाई प्रायःजसो अपराध भन्ने शब्द प्रयोग गर्दैन, विजय भन्ने शब्द प्रयोग गर्छ, होइन भरतजी? बाल विजय, बाल विजयलाई पनि हामीले चाहिँ त 4वटा वर्गमा विभक्त गरेको छ कानुनले। 10 हजुर विजय, बाल विजय, विजय भनेको गल्ती भनेको, गल्ती भनेको त्रुटि गर्यो भनेको, उसले अपराधभन्दा पनि गल्ती गर्यो, त्रुटि गर्यो। 10 वर्षसम्म एक्सक्युजेबल हो क्यारे। 10 वर्षसम्म उसले गरेको कुनै पनि चाहिँ त कानुन विपरीत कामलाई गलत काम मानिँदैन, किनभने उसले गलत हो कि ठिक हो भन्ने छुट्याउन नै सक्दैन भन्ने सिद्धान्त हो। उसका लागि के अपराध हो के होइन भन्ने कुरा थाहै छैन भनेपछि अबोध बालक भन्छ नि, उसलाई के पनि कुरा थाहा नभएको 10देखि 14 वर्षको लागि एउटा क्राइटेरियामा राखिया छ, 14देखि 16को लागि एउटा राखिया छ र 16देखि 18 एउटा राखिया छ। 18देखि माथिको त सबै चाहिँ त पूर्ण अपराध मानिने अवस्था छ। त मैले आग्रह गर्न खोजेको के हो भने 11 वर्षको बच्चा पनि बाल सुधार गृहमा छ, 10देखि 14 वर्ष बिचको बच्चा पनि छ, 14देखि 16 र 18 बिचको बच्चा पनि छ। र सबैभन्दा अप्ठ्यारो के छ त भन्दा अब बाल सुधार गृहमा लामो समय राख्नुपर्ने बच्चाहरू छन् हो। अब उनीहरू 27 वर्षको पनि छ, 28 वर्षको पनि छ, 30 वर्षको पनि छ। अब त्यो 18 वर्ष भइसकेपछि कारागारमा लैजाने हो भने के गर्ने, त्यसका बारेमा पनि अलि सोच्नुपर्ने छ, ऐन नै अलिकता संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने छ। अब 28 वर्षको एकजना बच्चा र 11 वर्षको एकजना एकै ठाउँमा राख्दाखेरि त त्यहाँ के भइरहेछ, एकदमै त्यो सानो बालकहरूका माथि त्यो भित्र पनि अपराध भइरहेछ।